नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले विभिन्न भिडियोहरू कार्यक्रम देखाउँदै आइरहेका छौँ। त्यसै गरी आज फेरि तादी मिडिया प्रालीको युट्युब च्यानलमा यहाँहरूलाई फेरि विशेष गरी एउटा भिडियो प्रस्तुत गर्ने अनुमति साथ हामी अगाडि बढेको छौँ। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई पुनः नमन गर्दै फेरि पनि हामीले एउटा नुवाकोट जिल्लाकै पूर्वी भेगमा रहेको श्री दुप्चेश्वर महादेवको बारेमा फेरि यहाँहरूलाई सानो क्लिप भिडियो देखाउन गइरहेको छौँ। यसलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनलाई अनुरोध गर्न चाहेँ। विशेष गरी हामीले दुप्चेश्वर महादेवको बारेमा पटक पटक भिडियोहरू बनाउँदै आइरहेका छौँ। त्यसमा पनि आज यो 2081 सालको यो श्रावण महिनाको अन्तिम सोमबारको बारेमा यहाँहरूलाई चाहिँ मैले यो भिडियो देखाउन गइरहेको छु। विशेष गरी दुप्चेश्वर महादेव साँच्चीकै काठमाडौँको पशुपतिनाथ पछाडिको ठुलो महादेवको शक्तिपीठको रूपमा अहिले देखा परिसकेको छ। विशेष गरी त्यहाँ लाखौँ लाख भक्तजनहरू जाने आउने क्रम पनि जारी छ र विशेष गरी नुवाकोट जिल्ला, रसुवा, काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूबाट त्यहाँ धर्मावलम्बीहरू विशेष गरी मोटर बाटोको माध्यमबाट त्यहाँ पुग्ने गरेका छन्। अहिले दुप्चेश्वरसम्म बाटाहरू सकुशलै जान सकिने वा बाटाहरू पनि पिच भइसकेको अवस्थाको कारणले गर्दा धेरै दर्शनयात्रीहरू त्यहाँ गइसकेका छन् र विशेष गरी गाउँपालिकाले यो दुप्चेश्वर गाउँपालिकाले एउटा विकास कोष बनाइसकेपछि क्षेत्र विकास कोषको अवधारणा पछाडि साँच्चीकै अहिले दुप्चेश्वर महादेवमा दर्शनार्थीहरूको घुइँचो बढिरहेको छ। आज यो सोमबारको दिन पनि त्यहाँ निकै भिडभाड मचिरहेको छ र त्यहाँ विशेष गरी त्यहाँ स्वयंसेवकहरू परिचालन गरिएको छ। नेपाल प्रहरी, त्यहाँका चाहिँ स्थानीय सङ्घ संस्थाहरूको सहयोगमा त्यहाँ दर्शनार्थीहरूले दर्शन गरिरहेको कुरा हामीलाई त्यहाँका कोषका त्यहाँ पदाधिकारीहरूले यहाँ जानकारी गरिरहेका छन्। विशेष गरी अहिले आज यो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत महादेवका धेरै जस्ता पीठहरूमा आज जताततै नै धेरैभन्दा धेरै दर्शनार्थीहरू भइरहेको अवस्थामा नुवाकोट जिल्लाको नै दुप्चेश्वर महादेवमा यतिखेर भिडभाड नै एउटा चाहिँ ठुलो जात्राको रूपमा त्यहाँ मनाइरहेका छन्। हामीले भन्न खोजेको कुरा के हो भने दुप्चेश्वर महादेव साँच्चीकै एउटा आम नेपाली नागरिकहरूको चाहिँ एउटा जे माग्यो त्यही दिने एउटा शक्तिपीठको रूपमा त्यहाँ दुप्चेश्वरलाई देखा परिसकेको छ। विशेष गरी दुप्चेश्वर पछिल्लो चरणमा अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा यसको व्यापक प्रचार प्रसार भइरहेको छ र अझ प्रचारको खाँचो छ दुप्चेश्वर महादेवको बारेमा। दुप्चेश्वर महादेवलाई साँच्चीकै हामीले देश तथा विदेशमा र देशहरूको विभिन्न जिल्लाहरूमा यसको बारेमा पुर्याउन सक्यौँ भने साँच्चीकै नेपाली र नेपाली जनताहरूको एउटा चाहिँ विश्वास पनि त्यहाँ एउटा चाहिँ हुन सक्ने कुरा पनि हामीले गर्न चाह्यौँ। र आगामी दिनमा अझ दुप्चेश्वर महादेवमा विशेष गरी मङ्सिर लगायत विभिन्न ठुल्ठुला चाडहरू पनि लाग्नेछ। हामीले यस्ता भिडियोहरू लिएर तपाईँहरू सामुन्ने दुप्चेश्वरको भिडियो लिएर आउने क्रम हामी गर्ने नै भएको हुँदा आजको लागि हामीले यो सटिक भिडियो, सानो भिडियो देखाउन खोजेको छौँ र यो श्रावण महिनाभरिमा फेरि दुप्चेश्वर महादेवको प्राङ्गणमा अहिले फेरि आरतीको कार्यक्रम भएको र त्यहाँ सङ्गीत कार्यक्रमहरू, भजन कार्यक्रम पनि भएको हुँदा सम्पूर्ण भक्तजनहरू हेरेर त्यहाँ पनि मनोरञ्जन पनि लिन सक्नुहुन्छ र भगवानको दर्शन गर्नाले सबैको कल्याण पनि हुनेछ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि भिडियो लिएर आउने बाचा गर्दै क्यामेरामा सहयोग गर्नुहुने हाम्रा मित्र राजु राई र त्यसै गरी प्रविधिमा सहयोग गर्नुहुने विनोद अधिकारीलाई पनि धन्यवाद दिँदै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।